मोरङ बेलबारीका 27 वर्षीय कैलाश तामाङको जीवन अहिले काठमाडौँ जिल्ला प्रशासन कार्यालयको एउटा दस्तखतको पर्खाइमा लड्किएको छ। 5 महिनादेखि दुवै मृगौला फेल भएर मृत्युसँग सङ्घर्ष गरिरहेका उनीसँग ज्यान बचाउने सबै आधार छन्। उनलाई मृगौला दिन तयार आमा छिन्, निशुल्क प्रत्यारोपण गरिदिने अस्पताल छ र स्थानीय तहबाट सबै सिफारिस पनि छ, तर छैन त केवल एउटा प्रशासनिक स्वीकृति, जसको अभावमा उनको जीवनको घडी हरेक पल कमजोर बन्दै गइरहेको छ।
र मेरो फाइल पनि हेर्नुभयो, तर उहाँले के भन्नुभयो भने यो हुँदैन भनेर यसरी नै हाम्रो जिल्ला प्रशासन, काठमाडौँको जिल्ला प्रशासनले नै फेल गरिदिनु भयो। फाइलहरू सबै भित्र लानुभयो, तर मलाई चाहिँ बाहिर राखिदिनु भयो। त्यसरी म पनि भित्र जान्छु, म पनि केही कुरा बुझ्छु भन्दाखेरि उहाँले चाहिँ जानिदिनु भएन। त्यसपछि म चाहिँ बाहिरै बसिराखेँ। उहाँहरू के भन्नुभयो अनि बाहिर निस्किनु भयो, उहाँले मलाई हेर्नु पनि भएन अनि सोध्नु पनि भएन, केही पनि भन्नु भएन, उहाँ सर सर जानुभयो। हजुर हो, मेरो सबै मैले ल्याउनु पर्ने डकुमेन्ट र मैले गर्नुपर्ने सबै कुरा ल्याइसकेको छु, तर एउटा साइनको कारणले नै अड्कि नै रहेको छ।
आर्थिक अवस्था अत्यन्तै नाजुक भएका कैलाशका लागि नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्माले आफ्नो स्वामित्वमा रहेको काठमाडौँ मेडिकल कलेजमा निशुल्क मृगौला प्रत्यारोपणको व्यवस्था मिलाइदिएपछि तामाङ परिवारमा आशाको दियो बलेको थियो। कैलाशकी आमा गीता तामाङले छोरालाई जीवनदान दिन आफ्नो मृगौला दिन तयार भइन् र चिकित्सकीय परीक्षणले पनि उनी प्रत्यारोपणका लागि उपयुक्त रहेको पुष्टि गर्यो। तर यो आशामाथि काठमाडौँ जिल्ला प्रशासन कार्यालयको प्रशासनिक ढिलासुस्ती र प्रक्रियागत अडचन कालो बादल बनेर मडारिएको बिरामी पक्षले आरोप लगाएका छन्। पीडित पक्षले प्रत्यारोपणका लागि आवश्यक सबै कागजात र स्थानीय तहका सिफारिस सहितको फाइल काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा पुगे पनि त्यहाँका प्रशासन शाखाका प्रशासकीय अधिकृत रामकुमार तिमल्सिनाले फाइल अगाडि बढाउन आनाकानी गरिरहेको आरोप लगाएका छन्। आमाको विगतमा दोस्रो विवाह भएको विषयलाई कारण देखाएर कानुनी अडचन देखाइएको छ। पीडित परिवारका सदस्यले भनेका छन्, तर उहाँ अहिले पनि मोरङमै बस्नुहुन्छ र छोराकै लागि दौडधुप गरिरहनु भएको छ। मोरङ जिल्ला प्रशासनले समेत आवश्यक सबै सिफारिस दिइसकेको छ, तैपनि काठमाडौँ प्रशासनले हाम्रो पीडा बुझिदिएन। उनीहरूले यस विषयमा प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले समेत बेवास्ता गरेको आरोप लगाएका छन्। सबै प्रक्रिया पूरा भइसकेको छ, एउटा हस्ताक्षर नहुँदा मेरो छोराको ज्यान जोखिममा छ, उसको स्वास्थ्य दिनदिनै बिग्रिरहेको छ, कैलाशकी आमा गीताले भनेकी छन्। तर जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रवक्ता सहायक प्रमुख जिल्ला अधिकारी अशोक कुमार भण्डारीले भने कुनै अधिकृतलाई किटान गरेर लगाइएको आरोप निराधार रहेको दावी गरेका छन्। अङ्ग प्रत्यारोपणका लागि प्रशासनले छुट्टै अनुमति दिनु पर्दैन। प्रत्यारोपण सम्बन्धी समितिमा प्रशासनको एक प्रतिनिधि रहने मात्र हो। उनले नेपाल टाइम्ससँगको कुराकानीमा भनेका छन्, यदि सबै प्रक्रिया नियमअनुसार छ भने कसैले रोकेर रोकिँदैन। कुनै प्राविधिक कारणले ढिलाइ भएको हुन सक्छ, तर नियतवश कसैको काम रोकिएको छैन र रोकिँदैन।
प्रशासनको अनुमतिको कुरो होइन, त्यो कसले भनेको त्यस्तो अनुमति लिनु दिनु के त्यस्तो पर्दैन। एउटा समिति हुन्छ त्यो मृतक त्यस्तो अङ्ग प्रत्यारोपण सम्बन्धी, त्यो समितिले निर्णय गरेर दिने कुरो। प्रशासनको अनुमति भन्ने कुरो कहाँबाट आयो? उहाँले बढाउने होइन नि फाइल त त्यहाँ समितिले निर्णय गर्ने हो। उहाँ एकजनाले फाइल बढाउने नबढाउने भन्ने हुन्छ र समितिले निर्णय गर्ने हो नि त्यो त।
नेपालमा मृगौला प्रत्यारोपणको प्रक्रिया भने लामो छ। नेपालमा अङ्ग प्रत्यारोपण, विशेष गरी मृगौला प्रत्यारोपणलाई मानव शरीरको अङ्ग प्रत्यारोपण नियमित तथा निषेध ऐन 2055 र यसको नियमावली 2073 ले व्यवस्थित गरेको छ। यो कानूनले अङ्गदान र प्रत्यारोपणलाई नैतिक, कानूनी र पारदर्शी बनाउने लक्ष्य राखेको छ। नाता पर्ने व्यक्तिबाट यदि मृगौला दिने व्यक्ति बिरामीको नजिकको नातेदार जस्तै आमा, बुबा, छोरा छोरी, दाजुभाइ, दिदीबहिनी, श्रीमान श्रीमती, बाजे बजै, नाति नातिनी, सासू ससुरा आदि हो भने प्रक्रिया तुलनात्मक रूपमा सहज हुन्छ। तर यदि नाता नपर्ने व्यक्तिले भावनात्मक सम्बन्ध जस्तै लामो समयदेखिको मित्रताको आधारमा निस्वार्थ रूपमा मृगौला दान गर्न चाहेमा प्रक्रिया अलि जटिल हुन्छ र यसमा थप छानबिन आवश्यक पर्छ। यसमा सबैभन्दा पहिले मृगौला लिने बिरामी र दिने दाता दुवैको विस्तृत स्वास्थ्य परीक्षण गरिन्छ। रगतको समूह, तन्तुको मिल्दोपन र अन्य स्वास्थ्य अवस्थाहरू उपयुक्त छन् कि छैनन् भनेर हेरिन्छ। दुवै पक्षको नागरिकता, नाता प्रमाणित, विवाह दर्ता, वडा कार्यालयको सिफारिस, प्रहरी रिपोर्ट, विशेष गरी नाता नपर्नेको हकमा जस्ता कागजातहरू तयार पारिन्छ। सम्पूर्ण चिकित्सकीय र कानुनी कागजातहरू तयार भएपछि प्रत्यारोपण गरिने अस्पतालको अङ्ग प्रत्यारोपण स्वीकृति समितिमा निवेदन पेश गरिन्छ। समितिले पेश भएका सबै कागजात, नाताको सम्बन्ध र दानमा कुनै आर्थिक प्रलोभन वा जबरजस्ती छ छैन भन्ने कुराको गहन छानबिन गर्छ। समिति सन्तुष्ट भएपछि मात्र प्रत्यारोपणका लागि स्वीकृति प्रदान गर्छ। समितिबाट स्वीकृति प्राप्त भएपछि अस्पतालले तोकेको समयमा मृगौला प्रत्यारोपणको शल्यक्रिया गरिन्छ। ऐन अनुसार हरेक प्रत्यारोपण केन्द्र अस्पतालमा एक अङ्ग प्रत्यारोपण समन्वय समिति हुनुपर्छ।
यसलाई व्यवहारमा स्वीकृति समिति पनि भनिन्छ। यसको मुख्य भूमिका भनेको अङ्गदान र प्रत्यारोपणको सम्पूर्ण प्रक्रिया नैतिक र कानुनी रूपमा सही छ भनी सुनिश्चित गर्नु हो। नियमावली अनुसार अङ्ग प्रत्यारोपण समन्वय समितिमा सम्बन्धित अस्पतालको प्रमुख निर्देशक अध्यक्ष रहन्छन् र सम्बन्धित विषयको विशेषज्ञ चिकित्सक, सम्बन्धित विषयको विशेषज्ञ शल्य चिकित्सक, एनेस्थेसियोलोजिस्ट, सम्बन्धित अस्पतालको नर्सिङ प्रमुख, नेपाल सरकारले तोकेको कानून अधिकृत वा प्रतिनिधि र प्रमुख जिल्ला अधिकारीले तोकेको अधिकृत स्तरको जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि सदस्य रहन्छन् भने अस्पतालले तोकेको प्रशासकीय अधिकृत सदस्य सचिव रहन्छन्। मृगौला प्रत्यारोपणमा जिल्ला प्रशासन कार्यालयको भूमिका सिधै अनुमति दिने नभई समितिमा एक सदस्यको रूपमा रहेर कानुनी र प्रक्रियागत पक्षहरूको अनुगमन र प्रमाणीकरण गर्नु रहन्छ। समितिको बैठकमा प्रशासनका प्रतिनिधिको उपस्थिति र हस्ताक्षरले प्रक्रियालाई कानुनी मान्यता प्रदान गर्न महत्त्वपूर्ण भूमिका खेल्छ।